गाइस, यो चाहिँ तपाईँको हटिया लाग्ने ठाउँ हो होइन। टक्क यहाँ चाहिँ पुरा हटिया लाग्छ है, हटिया लाग्ने ठाउँ हो। र यो हटिया लाइनमा चाहिँ टक्क यस्तो बनाउनु भएको छ क्या, यस्तो दामी बनाउनु भएको छ, पुरा दामी छ होइन। यो चाहिँ हटिया लाग्ने ठाउँमा यस्तो राम्रो संरचना छ क्या यहाँ चाहिँ, बबाल टक्कसँगले। गाइस, देख्न सक्नुहुन्छ हिमाल, कुम्भकर्ण हिमाल। गाइस, यहाँ चाहिँ टक्क यस्तो दामी संरचना बनाउनु भएको छ, बबाल छ ट्याक्क। यहाँ देख्न सक्नुहुन्छ ठ्याक्क। यहाँ हेर्नु त, बाफ्रे बबाल छ नि होइन, दामी छ टक्कसँगले। विभिन्न आकृतिहरू देख्न सक्नुहुन्छ गाइस। टक्क यो चाहिँ हटिया लाइनमा ठ्याक्कै तोक्मे डाँडै मास्तिर छ गाइस, यो चाहिँ बबाल छ। Okay guys, welcome to back to my YouTube channel. आज तपाईँहरूलाई म ताप्लेजुङको भ्यू देखाउन गइरहेको छु। टक्क चाहिँ नेपालको झन्डा फरफराइरहेको छ, सट्टो माथिसम्म छ है। हामी चाहिँ आज टपदेखि देखाउन गइरहेको छौँ। अघि चाहिँ टक्क तलबाट आउँदाखेरि अलिक उकालो बाटो परेकोले मैले भ्लग बनाएन। माथि सिरानमा जाने, त्यहाँदेखि उता झर्दै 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 जाने, भ्लग बनाउँदै भनेर डिसिजन गरेर गाइसहरूलाई देखाउन खोजिरहेको छु। सम्पूर्णले मेरो युट्युब च्यानललाई माया गरिदिनु होला र भिडियोलाई हेरिदिनु होला, मन परेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, प्लिज सब्सक्राइब गरिदिनु होला। र चाहन्छु भने भ्यू हेर्न सक्नुहुन्छ गाइस। त्यो सिँढी नै सिँढी, सिँढी नै सिँढी हिँड्नुपर्ने हुन्छ होइन, दामी छ। ठिक छ, यस्तो दामी सिँढीहरू छ गाइस, देख्न सक्नुहुन्छ। टक्क लाएर।
र गाइज, यो चाहिँ कहाँ हो भन्नुहुन्छ भने नि, ताप्लेजुङ जिल्लाको ठ्याक्कै तुक्मे डाँडा भन्ने ठाउँदेखि सिधै उकालो लाग्नुभयो भने अलि मास्तिर आएर ताप्लेजुङ एफएम आउँछ र एफएमदेखि अलि मास्तिर आइसक्नु भएपछि यो ठ्याक्क सिँढी नै सिँढी, रेलिङै रेलिङ भएको ठाउँ आउँछ गाइज। टक्कसँगले देख्न सक्नुहुन्छ भने यो चाहिँ के हो गाइज? यो घर जस्तो छ, कटेज जस्तो छ, होमस्टे जस्तो, के हो गाइज? प्लिज यो चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला, प्लिज कमेन्ट।
र गाइस, यो माथि चाहिँ टक्क यस्तो यस्तो भिरमा पनि ढुङ्गाको पहरामा पनि यसरी सिँढी बनाइएको छ है, एकदम बवाल छ। यस्तो सिँढी सिँढी हिँड्नुपर्छ गाइस होइन। चाहिँ हिँडिरहेको छु यस्तो टक्क रेलिङै रेलिङ नै टक्क बारेर चाहिँ ढुङ्गाको पहरामा टक्क बवाल छ, राम्रो छ नि त होइन गाइस। के कस्तो छ प्लिज कमेन्ट गर्नु होला, कस्तो लाग्यो यहाँहरूलाई भ्यू? बवाल छ नि त होइन, कस्तो गाइस? ल यस्तो दामी दामी भ्यू छ हेर्नुहोस् होइन। अझ हाम्रो केटा हो क्या फडे हेर्नु टक्क। आ फुस्पा के छ नि? आमामा। पुरा केटोले चाहिँ क्याम्पस निहाल्दै रहेछ क्या। यो चाहिँ ताप्लेजुङको पाथिभरा बहुमुखी क्याम्पस हो गाइस, हेर्न सक्नुहुन्छ है त। ल गाइस, अब चाहिँ हामी हुँदै हुँदै जाँदैछौँ, सिँढी सिँढी टक्क सिँढी सिँढी हिँड्दै हिँड्दै जाँदैछौँ। हामी दुईजना छौँ होइन। टक्क केटो फेरि अलि लजाउँछ क्या यो केटो होइन। टक्कसँगले जाँदैछौँ हामी। हामी चाहिँ यस्तो यस्तो भ्यूमा हिँडिरहेको छौँ क्या गाइस। यस्तो छ सिँढी हेर्नुहोस्, यस्तो बबाल छ नि त सिँढी पनि होइन। घुम्दै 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 चट्ट भ्यूहरू निहाल्दै सल्लाहको बोटहरू रहेको छ, सल्लाह पुरा सननन गर्दै बजिरहेको छ हावाले होइन। सल्लाहको म्युजिकसँगै हामी रमाउँदै रम्दै रमाउँदै हिँडिरहेको छौँ गाइस। टक्क गाइस, टक्क अब चाहिँ हामी हेर्नु त यस्तो दामी सुरुङ हेर्नु, सुरुङ, आम्माहो, यो गुफाको सुरुङ गाइस। ओहो, सुरुङ रहेछ गाइस, सुरुङ। यहाँबाट ट्याक्क हामी छिर्छौँ गाइस। आमा, बबाल छ नि है। बुइ, डर लाग्यो गाइस मलाई त। बा, यस्तो सुरुङ छिर्नु पर्दो रहेछ। आमामामा, डर लाग्यो हो। पुरा यस्तो सुरुङ छिर्यो गाइस, हेर्नु न यसरी छिर्दैछ मान्छे। आमामा, ट्याक्क यस्तो यस्तो सुरुङ हेर्नुहोस् त। बा, गाइस हेर्नु न सिँढी कस्तो बबाल छ है, दामी छ नि त। यस्तो सिँढीमा आनन्दले टक्क हिँड्नु मजा नै भिन्दै हुन्छ नि त गाइस होइन। कस्तो दामी छ त सिँढी, कस्तो लाग्यो त हजुरहरूलाई? अब अझै राम्रो राम्रो भ्यू हजुरहरूलाई देखाउन बाँकी नै छ, एकदम राम्रो राम्रो रमणीय दृश्यहरू अझै देखाउन बाँकी छ। प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नु होला, हेर्दै गर्नु होला है त। एकदम दामी दामी भ्यूहरू म देखाउन गइरहेको छु। म जाँदैछु त्यो ठाउँतिर, तपाईँहरूलाई म देखाउनेछु। र यो भिडियो चाहिँ तर लास्टसम्म हेर्नुपर्ने हुन्छ सबै कुरा बुझ्नको लागि चाहिँ हजुरहरूले। यस्तो दामी ठाउँमा हिँड्नु पाउँदा कस्तो आनन्द हुन्छ गाइस, स्वर्ग पुगे जस्तो हुँदैन गाइस। बवाल छ ठाउँ, दामी छ, यस्तो दामी छ है। टक्कसँगले हामी चाहिँ यहाँ चाहिँ घुम्न आइरहेको छौँ र रमाइलो लिँदैछौँ यहाँनिर। यहाँ चाहिँ पर टिकटक भन्दैछ गाइस, पुरा होइन रमाइलो हुँदैछ। त अब हामी तपाईँहरूलाई सरप्राइज दिँदैछु है म। ट्याक्क के को होला गाइस, गेस गर्नु होला। यो ठाउँ कहाँ होला ल, गेस गर्न सक्नुहुन्छ? ल तपाईँहरूलाई सरप्राइज है त। ट्याक्क यो चाहिँ सिलाम सागमा, आमामा बवाल छ नि होइन गाइस, दामी ठाउँमा छ है। टक्क कुम्भकर्ण जस्तै बनाउनु भएको छ त्यो सायद होला जस्तो लाग्छ मलाई त्यहाँ माथि सिलाम सागमा है। ट्याक्क यहाँ चाहिँ फेरि के छ त, यहाँ के को मूर्ति होला गाइस यो? प्लिज कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला है त। र यहाँदेखि उता जाने बाटो चाहिँ एफएम देखिन्छ, त्यहाँदेखि यता उभा आउनु पनि सक्नुहुन्छ र उता पनि बाटो छ, दुईतर्फ बाटो छ, तपाईँहरू जताबाट पनि आउन सक्नुहुन्छ। ल हामी चाहिँ अब अर्को रमाइलो दृश्य देखाउन लागिरहेछौँ गाइस। टक्क चाहिँ पुल रहेको छ, सानो पुल है। ल ढोगिदिया, ओहो बाफ्रे बवाल हल्लिँदो रहेछ त पुल त। अनि ओहो लडिन्छ कि क्या हो। बवाल दृश्य गल्ली त गाइस, त हिँड्दा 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 थाकिसक्यो जस्तो, पुरा थकान लागिसक्यो होइन। र यहाँ चाहिँ फेरि यहाँ आएर फोटो खिच्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँनिर हेर्नुहोस्, त्यो लभको पानाको टक्क त्यहाँ बस्ने होइन, जोडी बस्ने यहाँ चाहिँ गाइस होइन, आम्मो त्यहाँ बसेर टक्क फोटो खिच्ने गाइस होइन। ल गाइस भन्दै हामी यसरी अब फेरि सिँढी सिँढी फेरि यसरी जाँदैछौँ ट्याक्कै लगाएर गाइस होइन। हामी अब तपाईँलाई एकदम फेरि अझै रमणीय ठाउँमा लाँदैछौँ है त। हेर्नु होला सिँढी कस्तो दामी छ क्या, बबाल छ, दामी एकदम राम्रो छ। म त गलेँ गाइस, पसिना पनि आइसक्यो होइन। ट्याक्क हामी चाहिँ यहाँ पनि ठक्क फेरि हेर्नु न, बस्ने ठाउँ टक्क बनाइदिनु भएको छ, दामी छ होइन। अनि सिँढी सिँढी जाने यस्तो दामी बनाउँछ ट्याक्क। ठाउँ त कति छ घुमेर बबाल छ घुम्ने ठाउँ। यहाँनिर पिङ पनि छ गाइस, पिङ खेल्न पनि सक्नुहुन्छ तपाईँहरूले। नानीहरू पिङ खेल्दै हुनुहुन्छ ट्याक्क। पुरै गलियो, सिँढीमा हिँड्नु निकै गाह्रो हो।
यसरी हामी सिँढी सिँढी गइसकेपछि देख्न सक्नुहुन्छ घुम्न आउने महानुभावहरू धेरैजना हुनुहुन्छ, घुम्न आउनु भएको छ, देख्न सक्नुहुन्छ गाइस ट्याक्कसँगले होइन। र ट्याक्क लाएर गाइस यहाँ भने चाहिँ फेरि ट्याक्क उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ गाइस, ट्याक्क लाएर के कसो गाइस टिकटक बन्दैछ है त गाइस। त्यहाँ बस्ने ठाउँ घुम्ने ठाउँ गाइस। र त्यस्तै गरेर यहाँ चाहिँ हाम्रो कल्चर ड्रेसमा हुनुहुन्छ, टिकटक भिडियो फोटो सुट गर्दै हुनुहुन्छ। र त्यस्तै गरेर हामी चाहिँ अब अर्को दृश्यतर्फ सिँढी सिँढी जाँदैछौँ है त गाइस।
एकदम बबाल ठाउँ छ। देख्नुभयो गाइस कस्तो दामी दामी ठाउँ छ।
एउटा एकदमै राम्रो लास्ट सरप्राइज हो यो चाहिँ गाइज, हेर्न सक्नुहुन्छ। यो एकदम डाँडामा छ, एकदम दामी छ, रमणीय ठाउँ छ, बस्ने ठाउँहरू बवाल छ होइन, दामी छ है त, देख्न सक्नुहुन्छ, दामी छ। टक्क यहाँबाट चाहिँ सट्ट उँधो निक्लिने बाटो हो होइन। यहाँ माथि चाहिँ फेरि देवीथानहरू पनि छ, देवीथानहरू पनि छ त्यहाँ माथि टक्क गाइज है। यहाँबाट एउटा बाटो हो टक्क निस्केर आउने जाने, र अघि पर अघि देखाएँ त्यहाँ पनि छ, दुईवटा बाटो हो गाइज। ल गाइज, अब यति भन्दै हामी पार्कहरू सकिएको छ, घुम्ने ठाउँ सकिएको छ। हेर्नुभयो होला, कस्तो लाग्यो हजुरहरूले कमेन्ट पनि गर्नु होला, र मन पऱ्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, र प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है गाइज। ल guys, thank you for the watching.